साथीहरू, स्वागत छ ट्युटोरियल प्यालेस सिभिल इन्जिनियरिङमा। आज हामीले गर्न गइरहेको काम भनेको longitudinal section of slab along shorter direction गर्न गइरहेको छौँ। एलोङ लङ्गर डिरेक्सन चाहिँ गर्दाखेरि आएको रिजल्ट चाहिँ यस्तो थियो र अब चाहिँ मैले हजुरलाई यस्तो खालको सेक्सन स्ल्याबको कसरी गर्ने त्यो कुरा हजुरहरूलाई भन्न गइरहेको छु। एकदमै इजी हो यो काम चाहिँ। जस्ट हामीले एक्सएल इन्टर भी इन्टर गर्छौँ त्यतिखेर जतिखेर हामीले top reinforcement detail of slab बनाएको हुन्छौँ र bottom reinforcement detail of slab बनाएको हुन्छौँ। यतिखेर हामीले जस्ट गर्ने भनेको एउटा प्रोजेक्ट गर्ने काम मात्रै हो। प्रोजेक्ट भन्नाले प्रोजेक्सन गर्ने काम मात्रै हो। सो यो हामीले काम स्टार्ट गऱ्यौँ। अगाडि चाहिँ मैले यो टप बारलाई प्रोजेक्ट गरेँ र अर्को यो बिमलाई प्रोजेक्ट गरेँ। नाउ सकिहाल्यो प्रोजेक्ट गर्ने काम टप बारको। ओके, यहाँनिर बनाऊँ है त, यो अलिक तल नै रहेछ। ओके, अब हाम्रो स्ल्याबको थिकनेस हुन्छ नि, त्यो हाम्रो जति हो त्यति अफसेट गर्छु। माथि र 125 अफसेट र हाम्रो बिम हो नि, त्यो बिम जतिको हो त्यति नै अफसेट गर्छु मैले, 230। ओके, अब अन्नेसेसरी लाइनहरू डिलिट, काम छैन अन्नेसेसरी लाइनको, र यो पनि डिलिट। अन्नेसेसरी लाइनको त कामै छैन, डिलिट। र अझै पनि अन्नेसेसरी लाइनहरू हामी डिलिट गर्दै जाँदाखेरि इभेन्चुअली हामीले हाम्रो चाहेको रिजल्ट चाहिँ भेट्न सक्छौँ। अन्नेसेसरी लाइनहरू डिलिट गर्दै जाँदा हामीले चाहेको रिजल्ट भेट्न सक्छौँ। ओके, यहाँसम्म ठिक छ। र अब हामीले के गर्छौँ भन्दा 115 सरी 15 mm चाहिँ हाम्रो क्लियर कभर हो। ओके, यो स्ल्याबको क्लियर कभर त्यही नै हो, तर मैले यहाँ 25 इन्टर हानेको छु, तर 15 हो गाइज। अहिले मैले 15 हान्न सक्थेँ यहाँ, तर यहाँ त्यो हानेको भए चाहिँ यस्तो के हुन्थ्यो भने प्रब्लम, भिजिबिलिटीमा प्रब्लम आउँथ्यो, त्यही भएर चाहिँ मैले त्यस्तो गरे हो। तर 15 नै हो एक्चुअली। हजुरले 15 गर्नुहुन्छ भने गर्नुहोस्, तर ड्रइङ प्रिन्ट गर्दाखेरि चाहिँ अलिक एकदमै के त्यो लाइन नै डिस्टिङ्ग्विस गर्न गाह्रो भएको हुन्छ, त्यही भएर चाहिँ मैले त्यस्तो गरेको। हामीले टप बार मात्रै प्रोजेक्ट गरेका थियौँ, सो टप बार प्रोजेक्ट गरेका थियौँ। सो यो चाहिँ हाम्रो डिलिट गर्नुपर्छ, कन्ट्रोल जेड। ओहो, ठिक छ, ठिक छ, ल यो ठिक छ। भनेपछि हामीलाई यो लाइन, सरी, यो पनि हाम्रो लागि अनावश्यक लाइन बन्न गयो। यो दुईटा यसलाई पनि हामी डिलिट गर्छौँ, यो पनि हामीले डिलिट गर्छौँ। ठिक छ। अब अझै यस्तै लाइनहरू अझै पनि डिलिट गर्ने लाइनहरू कता कता छन् त? यहाँ छ, यो भयो, देखिराख्नु भएको होला अहिले हजुरले हाम्रो काम भइरहेको छ र हजुरले पनि एउटा त्यो सेप आइरहेको छ भन्ने जस्तो हजुरले देख्नुभयो होला। क्लियर कभर त त्यहाँ मात्र हुँदैन, क्लियर कभर त यतातिर पनि हुन्छ। सो यता पनि गरेँ र टिआर डबल इन्टर र क्लियर कभर यो साइडमा पनि हुन्छ। Offset 25, TR double enter. Now अब हाम्रो टप बार त भइसक्यो। हामीले एउटा के काम गर्न सक्छौँ भने यतातिर एउटा L enter, angle 135 degree र यतिसम्मको length, control Z, sorry angle 135 र यो तान्न सक्नुभयो हजुरले, यो हुक अलिकति बेन्ड गरेको र यसलाई नै हजुरले विभिन्न ठाउँमा राख्नु पर्यो, ठिक छ। र यसलाई अब म मिरर गर्न गइरहेको छु, एमआई मिरर, र यसलाई अब मैले मुभ भन्दा नि कपी नै गरौँ, कपी, ओके, यहाँ राखेँ, यहाँ राखेँ, यहाँ राखेँ, सकियो। अनावश्यक लाइनहरू चाहिँ देखेँ कि डिलिट, यता पनि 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 डिलिट गयो नि। अब हाम्रो टप बार आइसक्यो, बटम बार आइसक्यो, क्र्याङ्क बार त्यो आएको छैन, त्यसलाई प्रोजेक्ट गऱ्यो भने त सकिहाल्यो नि। एक्सेल इन्टर भी इन्टर, यसरी क्र्याङ्क बार पनि प्रोजेक्ट हामीले गऱ्यौँ। Now L enter यता कनेक्ट गरिदिन्छौँ हामीले, यहाँ कनेक्ट गर्छौँ, यहाँ कनेक्ट गर्छौँ, यहाँ कनेक्ट गर्छौँ, यहाँ कनेक्ट गर्छौँ, यहाँ कनेक्ट गर्छौँ। ल अब हाम्रो ल हेर्नुहोस् त गाइस, भयो कि भएन? क्र्याङ्क बार, टप बार र यो बटम बार भइसक्यो। अब एउटा कुरा मात्रै बाँकी, त्यो हो अर्को डिरेक्सनबाट आएको बारहरू चाहिँ यहाँ देखिएको छैन। सो हामीले त्यो बनाउनु पर्यो। त्यसको लागि मैले C enter, that is the बारको क्रस सेक्सन देखिने यो अर्को डिरेक्सनबाट आएको चाहिँ। सो सी इन्टर गरेँ मैले, एउटा पोइन्ट सिलेक्ट गरेँ र यसको रेडियस 8 mm बार दिन गइरहेको छु भने मैले रेडियस कति राख्नु पर्यो, 4, तर मैले यहाँ 8 नै राख्छु। हेर्नु न, 8 राख्दा पनि यति सानो आइरहेको छ कि, त्यही भएर भिजिबिलिटीमा प्रब्लम नहोस् भन्नको लागि मैले यस्तो गरेको हो। र अब मैले do not भन्ने कमान्ड युज गरेँ र यसको इनसाइड डायमिटर त 0 नै भयो, आउटसाइड डायमिटर भर्खरै मैले कति राखेको थिएँ 8, तर यसको लागि हामीले 16 राख्नुपर्छ किनभने इनसाइड डायमिटर 0 थियो। सो त्यहाँदेखि ओभरअल डायमिटर त 16 नै हुने भयो। ल नाउ अब मैले यसलाई जस्ट के गर्छु, कपी गर्छु। कपी गर्ने बेलामा चाहिँ यसको एउटा सर्कमफरेन्समा एउटा पोइन्ट क्लिक अथवा परिधिमा एउटा पोइन्ट क्लिक गरेर मैले त्यसलाई यहाँ पेस्ट गरेँ। अब एकदमै इजी कुरा के छ भने जस्ट यसलाई कपी गर्ने, सरी एरे सिलेक्ट गर्ने अनि एरे कमान्ड युज गरिदिने, एरे कमान्ड युज गरिदिने, इन्टर गर्ने, पाथ सिलेक्ट गर्ने, पाथ यही भयो। यसको स्पेसिङ हाम्रो 150 सेन्टर टु सेन्टर भनेर राखिदिने, इन्टर हानिदिने। ल सकिहाल्यो नि, सकेन त सकिहाल्यो। ओके, अब यसलाई एक्सपोर्ट गरिदिउँ र यो अलिकति टाढा जुन गएको छ यसलाई हामी मुभ गरिदिउँ, सकिहाल्यो। नाउ यस्तै काम चाहिँ हामीले यो बारमा पनि गर्छौँ। ल यसलाई नै कपी गरेर मैले माथि लगेँ सिओ। ओके, र यसलाई मैले ARRAY एरे भन्ने कमान्ड युज गरेँ, पाथ सिलेक्ट गरेँ, पाथ यही भयो, स्पेसिङ चाहिँ 150 सेन्टर टु सेन्टर।
ल ठिक छ, एक्जिट। सबैमा गर्ने त्यही नै हो। यसलाई मैले कपी गरेँ, यहाँ राखेँ र ARRAY array command use गरेँ, पाथ सिलेक्ट गरेँ र यहाँ 150 सेन्टर टु सेन्टर। ल यो काम पनि सकियो। अनि यताको काम सिओ कपी इन्टर यहाँ, अनि यसलाई array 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 enter, path select गर्ने अनि 150 सेन्टर टु सेन्टर। यो काम सकियो। र फाइनल्ली सिओ कपी र यसलाई सिलेक्ट गरेँ, ARRAY array command use गरेँ, पाथ सिलेक्ट गरेँ, then यता 150 सेन्टर टु सेन्टर। ल यो काम पनि सकियो। र यहाँ अलिकति बाहिर गएको छ, एक्सपोर्ट, यसलाई मुभ। एक्चुअली त्यो स्पेसिङमा राख्यो भने बाहिर नै जान्छ, तर हामीले अलि त्यसलाई यता तानिदिउँ किनभने नजिकै थियो नि त। ल ठिक छ, यो त हाम्रो सकिसक्यो। अब हाम्रो बाँकी काम भनेको अब यसको नेमिङ मात्रै हो। यहाँनिर चाहिँ एउटा के गर्नुपर्छ भने एउटा यसलाई डिलिट गर्ने, यसलाई डिलिट गर्ने, यो पोजिसनमा यसलाई डिलिट गर्ने, यसलाई डिलिट गर्ने र यसलाई डिलिट गर्ने, र यतातिर यसलाई एउटा डिलिट गऱ्यौँ, यसलाई डिलिट गऱ्यौँ, यसलाई डिलिट गऱ्यौँ, यसलाई डिलिट, यसलाई डिलिट, किनभने 300 सेन्टर टु सेन्टर स्पेसिङ भएको जस्तै हो। क्र्याङ्क बार भएपछि त माथि जान्छ नि त, बटम बार मात्र तलतिर रनिङ गर्छ, तिनीहरूको स्पेसिङ त 300 को हुन्छ। सो यो चाहिँ डिलिट। यतातिर पनि सेम, यो डिलिट, त्यसलाई डिलिट भन्दा पनि यसलाई डिलिट, सरी यसलाई डिलिट गरेँ, delete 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 delete. ल ठिक छ, यतातिर ठिक छ, यो फाइनल होला। यो डिलिट, यो डिलिट, यो डिलिट, यो डिलिट, यो डिलिट, ठिक छ, यो डिलिट। ल अब हामीले यो बनायौँ। यो बनाइसक्यो भने अब हामी के गर्छौँ त भन्दा अब हामी डाइमेन्सन दिने काम र लेख्ने काम गर्छौँ। ओके, मैले चाहिँ कन्टिन्यू डाइमेन्सन नै युज गरेँ किनभने मलाई यही नै सहज लाग्छ। अब अन्नेसेसरी फेरि डाइमेन्सनहरू, अन्नेसेसरी त भन्न मिल्दैन, तर हामीलाई देखाउन मन नभएको डाइमेन्सनहरू त्यो हामी हटाउँछौँ र हामीले क्र्याङ्क यतिमा गएर भएको छ भनेर देखाउन खोजेको। यस्तै गरी हाम्रो टप बार हामीले देखाउँछौँ। Okay, again continue dimension. Easy नै छ यो कामहरू, तर अलिक बुझेन भने चाहिँ अलिक गाह्रै लाग्छ। ओके, सिम्पल छ, प्रोजेक्ट गर्ने हो। ओके, यो भइसक्यो। अब हामीले यहाँनिर गर्ने काम भनेको यहाँदेखि एउटा लाइन तान्छौँ, अलिकतिसम्म तान्दिएँ मैले। ओके, यो लाइन भयो र यस्तै गरी अर्को लाइन यो भयो। र मैले यहाँनिर एउटा टेक्स्ट कमान्ड युज गर्छु अथवा यसलाई मैले कपी गर्छु हैन, अनि यसलाई चाहिँ मैले एक्सपोर्ट गर्छु। यो गरिसक्यो भने मैले यतिलाई डिलिट गरिदिन्छु। यो चाहिँ मेरो टेक्स्टको रूपमा रहन्छ र यहाँ चाहिँ मैले लेख्छु 8 mm percent percent C 300 mm center to center यो लेखेँ र मैले यसलाई यहाँनिर राखेँ र यो सिलेक्ट छ, यसलाई सिलेक्ट गरेँ, मैले यसलाई कपी गर्छु र मैले एउटा पोइन्ट पिक गरेँ र यस्तै गरी यसलाई मैले कपी गरिदिएँ डिफ्रेन्ट डिफ्रेन्ट पोइन्टमा। ल, यो भयो। र यस्तै गरी मैले जस्ट यसलाई सिलेक्ट गरेँ, यसलाई सिलेक्ट गरेँ र MI command use गरेँ। भने जस्तो भयो, ठिक छ। अब मैले अगेन यता पनि सेम नै गर्ने हो, कन्ट्रोल जेड, ओके। र यसलाई मैले कपी गरेँ टपमा। यहाँनिर एउटा मात्रै कुरा फरक छ, त्यो हो यहाँ चाहिँ 150 mm center to center। माथि चाहिँ क्र्याङ्क बार पनि 150 अल्टरनेटमै राखेको, तर किन 150 सेन्टर टु सेन्टर भयो होला भन्ने यदि क्वेसन छ भने, किनभने त्यहाँ हामी एउटा टप एक्स्ट्रा बार पनि प्रोभाइड गर्छौँ नि त, सो त्यो र क्र्याङ्क बारले गर्दाखेरि त्यस्तो भएको हो। ओके, 150 सेन्टर टु सेन्टर त्यसरी हुन गएको हो। ल, अब हामी यसलाई भन्न सक्छौँ L section of slab along shorter direction. र यसै गरी मैले L section of slab along longer direction बनाएको थिएँ होइन। यसमा ट्युटोरियल बनाउँदा चाहिँ अलिकति लामो हुने भएको हुनाले मैले L section of slab along shorter direction choose गरेको छु। र यस्तै गरी हजुरले आफ्नो एल सेक्सन अफ स्ल्याब बनाउन सक्नुहुन्छ। Thank you. र मन परेमा लाइक, सब्सक्राइब अनि सेयर गर्नुहोला। मैले नेपालीमा भिडियो बनाउनुको कारण नै नेपाली हाम्रो साथीभाइहरू, भाइ बहिनीहरू उहाँहरू चाहिँ कनेक्ट हुनुहोला भनेर नै बनाएको हो नेपालीमा। सो हजुरहरूले चाहिँ सपोर्ट मलाई गर्नै पर्छ है त। Thank you.